विविधतामा एकता, राष्ट्र निर्माणमा हाम्रो सहभागिता भन्ने मूल नाराका साथ सञ्चालित रेडियो मानसरोवर 92.1 मेगाहर्ज तपाईहरूको गाउँ घर बस्तीमा कस्तो सुनिन्छ, सुनेर साथ दिनुहोला। रेडियो मानसरोवरको राजनीति बहसमा आज हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका सिमकोट गाउँपालिकाका इन्चार्ज जसबहादुर भण्डारी। मुलुक चुनावमा लागि परेको अवस्था छ। यही फागुन 21 गते प्रतिनिधि सभाको आम निर्वाचन हुँदैछ र त्यसैको विषयवस्तुलाई टेकेर आज हामी छलफल गर्नेछौँ र यो चुनावमा युवाको सहभागिता कस्तो छ र नेपाली कम्युनिस्ट पार्टीको अवस्था के छ देश र जिल्लामा भन्ने विषयवस्तुलाई समेटेर हामी लगभग पाउने घण्टा 45 मिनट तपाईँहरू सामु रहनेछौँ। तपाईँहरूले रेडियो मानसरोवरको प्रत्यक्ष प्रसारण सुनिरहनु भएको छ। हाम्रो पात्रोमा www.radiomansarovarको वेबसाइट र हाम्रो फेसबुकबाट पनि प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ विश्वको कुना कान्द्रामा। तपाईँहरूको सुझाव, सल्लाह र प्रतिक्रिया भने दिन नभुल्नुहोला। अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका सिमकोट गाउँपालिकाका इन्चार्ज जसबहादुर भण्डारीज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
भण्डारीज्यू, चुनाव कतिको लागेको छ?
स्वाभाविक रूपले हरेक नेपाली, हरेक हुम्ली मतदातालाई चुनाव एउटा पर्वको रूपमा, उत्साहको रूपमा लागिरहेको छ। म पनि एउटा हुम्ली मतदाता नागरिक र पार्टीको अब सिमकोट गाउँपालिकाको इन्चार्जको जिम्मेवारी हुँदाखेरि स्वाभाविक रूपमा चुनाव लागेकै छ।
पहिलाको चुनाव र यो चुनावमा केही फरक पाउनु भएको छ? जनताहरूको उत्साह कतिको पाउनु भएको छ र भेटाउनु भएको छ? तपाईँ गाउँ गाउँमा पनि पुग्नु भएको छ है चुनावको अभियानमा।
स्वाभाविक रूपमा स्थानीय तहको चुनाव र सङ्घ प्रदेशको चुनावमा अलिक फरक हुन्छ। स्थानीय तहको चुनाव साधारण सदस्यहरूको लागि आफ्नो लागि चुनाव हुन्छ, नजिकको सरकारको लागि चुनाव हुन्छ। यो भनेको अब हाम्रो प्रतिनिधि सभाको चुनाव भएको कारणले गर्दा स्थानीय तहको चुनावको तुलनामा अलिक कम रौनक छ।
किन होला रनक हराउनु त नपर्ने हो त। योभन्दा पहिला 79को चुनावमा त हेलिकप्टर यता र उता गर्ने, गाडीका गाडी, मान्छे हिँडेको हिँडै गर्थे।
त्यही मैले अघि भने, मैले अघि भनेको 79 र 82 को चुनावको रौनकको भिन्नता भन्दा पनि स्थानीय चुनाव र सङ्घ प्रदेशको कुरा गरेको मैले। स्थानीय चुनावमा नजिकको सरकार जनतक्ष प्रत्यक्ष जनताहरू को अब विकासको कुरा, लाभान्वितको कुराहरू, भूमिकाको हिसाबले पनि यो चुनावभन्दा स्थानीयको चुनावमा बढी सङ्ख्यामा जनप्रतिनिधि छनौट हुने कारणले गर्दाखेरि यसको तुलनामा प्रतिनिधि सभाको तुलनामा स्थानीय तहको चुनावमा अलिकति चासो जिज्ञासा बढी हुन्थ्यो भन्न खोजेको।
भण्डारीजी, 2079 सालमा पनि यही प्रतिनिधि सभाको निर्वाचन भएको, त्यतिखेरको माहौल त अति नै चहल पहलदायक थियो नि होइन? अहिले पनि त्यही चुनावलाई 2 वर्ष घटाएर यही फागुन 21 गते हुन गइरहेको चुनाव हो यो विषम परिस्थितिमा। मैले यो किन रौनक घट्यो भन्न खोजे मात्रै हो।
एउटा कुरा त यो अलि विशेष परिस्थितिमा हुन गइरहेको चुनावले गर्दाखेरि नियमित चुनाव र विशेष परिस्थिति यो एउटा परिघटना हो, नयाँ किसिमको एउटा अभ्यास भयो। त्यो कारणले अर्को कुरा हाम्रो हिमाली जिल्ला हो, अलि चिसोको कारणले गर्दा आफ्नो विभिन्न कामको कारणले गर्दा सहरतिर हाम्रा आम मतदाता झर्नुभएको छ। त्यो कारणले पनि अलि रौनक कम भएको जस्तो महसुस भएको हो।
तपाईँले विद्यार्थी राजनीतिदेखि एकचोटि तपाईँले यो गाउँपालिकाको अध्यक्षको पनि अनुभव गर्नुभयो, तर बाध्यतावश पराजित हुनुभयो होइन? चुनावलाई तपाईँले कसरी लिनुभएको छ र के हुँदो रहेछ प्रत्यक्ष आफू उठ्दा र अरू उठ्दामा अनुभव त छ नि है?
हो, प्रत्यक्ष आफू फिल्डमा भिड्नु र अरूको लागि सहयोग गर्नु फरक त भइहाल्छ नै। चुनावको अलिकति नेपाल अब आर्थिक अवस्था, सामाजिक विकास र अरू विकास पूर्वाधारको हिसाबले पछि परेको हामी सबैलाई थाहा नै छ। अनि त्यसमा पनि हाम्रो हुम्ला जिल्ला स्वाभाविक रूपमा राज्यको विकासको मूल धारमा नपर्दाखेरि सडक सञ्जाल पनि भर्खर एक वर्ष अगाडि जोडियो होइन। अब यहाँ एउटा परिस्थिति त्यो भयो। अर्को कुरा, हुम्लामा हामीले विभिन्न समयमा केन्द्र र प्रदेश सरकारमा विभिन्न ओहदामा हामीले व्यक्ति पठायौँ, जनप्रतिनिधि पठायौँ। उहाँहरूको विकास मोडल अलिकति फेल भएको जसो लाग्छ। अहिले पनि हामी गाउँ टोलमा मतदाताको घरमा पात्रो बनाउने, अब कार्यकर्तालाई दिएको रोजगार र योजनाको लिस्ट बोकेर हाम्रो पार्टीलाई, हाम्रो उम्मेदवारलाई मत दिनै पर्छ, नत्र अर्कोचोटि तिमीहरूलाई हामी विकासबाट रोजगारबाट वञ्चित गर्छौँ भन्ने जुन प्रभाव पार्न खोज्छन् नि यो विकास मोडल, यो चाहिँ अहिले पनि अहिलेको चुनावलाई पनि त्यो विकास मोडलले, फेल भएको विकास मोडलले अलिकति प्रभावित गर्न खोजिरहेको छ। त्यसले अलिकति प्रभाव पार्छ चुनावमा तलमाथि के हुन्।
भण्डारीज्यू, तपाईँले विकासले गर्दा, योजनाले गर्दा, जागिरले गर्दा प्रभाव पार्दो रहेछ चुनावमा भन्नुभएको छ। तपाईँ 2074 सालमा यही सिमकोट गाउँपालिकाको अध्यक्ष उठ्दै गर्दा पराजित हुनुभयो है, दुःखको कुरा। के कारणले तपाईँ पराजित हुनुभयो भन्ने छ, केही महसुस गर्नुभएको छ, समीक्षा गर्नुभएको छ?
हो छ, गहिरो समीक्षा छ। अब अहिले म फरक पार्टीमा छु, लामो इतिहास बोकेको र यो व्यवस्था ल्याएको पार्टी नै मैले रोजेको छु अहिलेसम्म र भविष्यमा पनि रोज्ने छु। तर हामी धेरै टाढा नगएर भदौ 23 र 24 गतेको नेपाली युवा युवतीहरूको विद्रोहलाई विश्लेषण गर्दाखेरि त्यो आवाज मैले 74 सालमा हुम्ला र हुम्लाको पनि हेडक्वार्टर सिमकोट गाउँपालिकामा उठाएको हुँ। त्यो उठाउने सिलसिला मैले ठुला पार्टीहरू, स्थापित दलहरू हुँदा हुँदै छन् भन्दा भन्दै मेरा प्रतिस्पर्धी स्थापित दलहरू हुन् भन्दा मैले जान्दा जान्दै मैले आफ्नो जागिर, इन्जिनियरको जागिर छोडेर जोखिम मोलेको हो। अहिलेको नयाँ दलहरूको जुन उदय भएको छ, समाजको मनोविज्ञान र समाजको सोचाइ नयाँ खालको छ, त्यो मैले 74 सालमा आत्मविश्वासको साथ म यो उम्मेदवारी दिएर जित्छु, सफल हुन्छु र यो सिमकोट गाउँपालिकालाई अहिले बालेनले काठमाडौँमा गरेको जस्तो विकासको मोडेल मैले त्यतिखेर नै सोचेको थिएँ। म आफै इन्जिनियर भएको कारणले गर्दा अब परिस्थितिजन्य घटनाले गर्दा म त्यसमा सफल हुन सकिनँ। एक चरणको पिकअप लगेको हो। त्यतिखेर वैशाख 31 गते चुनावको दिन थियो। मेरो मुख्य आधार भनेको मेरो गाउँ ठेबासीका मतदाता आमा बुवाको नै थियो। 28 गतेसम्म उहाँहरूले मलाई मत दिने, जिताउने भन्ने उहाँहरूले निर्णय पनि गर्नुभयो हाम्रो सभा थाडामा। अब पुराना दलका नेताहरूले आफ्नो अब यो जुन मैले अघि उच्चारण गरेँ नि, गाउँ गाउँमा गएर पात्रो पढ्ने, रोजगार र विकासको योजनाको लिस्ट पढ्ने र त्यो त्यसैको बलमा चुनाव जित्ने जुन यो सर्कल छ, यो साइकल छ, त्यो तोड्न सक्छ। एकचोटि उसलाई मौका दियो भने तोड्छ। हाम्रो अब राजनीतिमा अभियानमा, उनको पार्टीमा राजनीति अभियानमा क्षति पुग्छ भनेर नै अन्तिम दिनमा, दुई दिनमा उनीहरूले षड्यन्त्रपूर्वक रूपमा लाटा सोटा मतदाताहरूलाई प्रभावित पारे। त्यो सुरुवात भनेको अहिलेको जमानामा हाम्रो ठे गाउँबाटै भयो, दाना खाने रक्तनी खाने हाम्रो भाषामा भन्छौँ, त्यसले गर्दा असर पर्यो। र अरू गाउँका मतदाताले उम्मेदवार त ठिक हो तर पार्टी सानो छ, अब ठे नै एकजुट भएनन्, ठेले नै बहुमत दिएनन्, अब हाम्रो मत खेर जान्छ भन्ने मनोविज्ञानबाट अब मैले जित्न सकिनँ।
तपाईँले भन्दै गर्दा यही गएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनसँग तपाईँको चुनावलाई गाँस्नुभयो। तपाईँ त्यतिखेर पनि कति वर्ष हुनुहुन्थ्यो?
म अहिले 38 वर्ष भएँ,
28 वर्षको हुनुहुन्थ्यो है, 28 वर्षमा गर्नुभयो।
28 वर्षभन्दा कमै।
तपाईँले यो जेनजी आन्दोलनले गर्दा राज्य सत्ता नै ढल्यो है, केपी शर्मा ओलीको सत्ता नै च्युत भयो र भागेर जानुपर्ने अवस्था आयो। यो नेपालका प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरूको दौडा दौड हेलिकप्टरले रेस्क्यु गरेर कुनै ठाउँमा लिएर सेभ राख्ने अवस्था पर्यो। त्यतिखेर जसबहादुर भण्डारी एक युवाले यो सिमकोट पालिकाको अध्यक्ष हुन्छु, म यो सिमकोट पालिकालाई परिवर्तन गर्छु भन्दाखेरि यहाँका युवाहरू नलाग्नु, यहाँका महिला, दलित, जनजातिहरू नलाग्नुको कारण के हो? कतिको फरक रहेछ त हाम्रो विचार र अहिले काठमाडौँमा भएको जेनजी आन्दोलनको विचारमा के पाउनुभयो, केही फरक छुट्याउनु भएको छ?
हो, अब मैले अघि पनि केही कुराहरू उल्लेख गरेँ। अब हाम्रो सामाजिक आर्थिक चेतना र स्तर त्यही किसिमको थियो होइन। मैले अघि पनि भने यो व्यक्ति व्यक्ति कार्यकर्ता पोस्ने अहिले पनि चलन छ। विशेष गरेर प्रदेशबाट मान्छेको नामै तोकेर एकजना बाँड्ने, कमिसन उठाएर लिने, एकजना बाँड्ने, यो जुन चलन छ नि त्यसकै प्रभाव त्यो पनि त्यतिखेर थियो। अब सामूहिक विकास गरिदिएको भए, 24 घन्टा झिलिमिली बत्ती भइदिएको भए, उद्योग धन्दाको वातावरण भइदिएको भए, स्वरोजगारको वातावरण भइदिएको भए, कृषि आधुनिकीकरण भइदिएको भए आजभन्दा झन्डै 9 वर्ष अगाडि पनि जनताको आर्थिक अवस्था स्वावलम्बन हुन्थ्यो। आर्थिक अवस्था स्वावलम्बन भइसकेपछि उनीहरूले चाहेको उम्मेदवार रोज्थे। तर मैले अघि भने हाम्रो हुम्लाको विकासको मोडल फेल भएको कारणले गर्दा सामूहिक विकास भएन। व्यक्ति सीमित व्यक्तिलाई पोस्ने, त्यो पनि क्षणिक हुने। अब हाम्रो जीवन, दैनिक जीवन गुजारा, स्वास्थ्य, शिक्षा त अब दैनिक उपयोगीको सामानहरू किन्नुपर्ने त हाम्रो सधैँ चलिरहन्छ, सेकेन्ड सेकेन्ड घन्टा घन्टामा हुन्छ। त्यो अभाव मुख्य गरिबी बनाउने भनेको हाम्रा हुम्लाबाट पठाएका प्रतिनिधिहरूको अब कार्यकर्ता पोस्ने विकास मोडलले गर्दा सामूहिक विकास भएन। त्यो गरिबीको कारणले गर्दा यहाँका मतदाता पनि बाध्य भए। पुरानै रोग, पुरानै सूर्य र पुरानै हँसिया हतौडामा त्यतिखेर दिन बाध्य भए। म अहिले पनि गौरव महसुस गर्छु, मैले चुनाव प्राविधिक रूपमा चुनाव जित्न नसके तापनि समाज यतातिर जानुपर्छ, अलिकति दक्ष मान्छे, बुद्धिजीवी मान्छे जानुपर्छ नेतृत्वमा भन्ने मैले झन्डा उठाएको थिएँ। ढिलो चाँडो अहिले नयाँ दलहरू, नयाँ जेएनजी पुस्ताले उठाउनु भएको छ। त्यसको सकारात्मक प्रभाव हाम्रा पुराना पार्टी कङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीमा पनि त्यसको सकारात्मक प्रभाव पारेको छ। त्यसको सङ्केतको रूपमा अहिले हामीले तिनटै पार्टीका प्रतिनिधि सभाका उम्मेदवार छनौटमा हामीले हेर्न सक्छौँ।
भण्डारीज्यू, अझै पनि म तपाईँको व्यक्तिगततिर लागेँ। एउटा मधेसको छोरा काठमाडौँमा आएर मेयर जित्यो, बालेन बालेन भन्यो, आदि कार्यकाल बाँकी हुँदै उहाँ छोडेर प्रधानमन्त्रीको दावेदार हुँदै अहिले झापा 5बाट यही फागुन 21 गते हुने निर्वाचनमा होमिनु भएको छ। पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्नुहुन्छ। त्यही एउटा युवा हुम्ला जिल्लाकै सिमकोट गाउँपालिकाको वडा नम्बर 1 मा जन्मिएको जसबहादुर भण्डारी एउटा सिमकोटको विकास, सिमकोट पालिकाको विकास खाका कोर्दै गर्दा गर्दै पनि पराजित भयो। तर पछि विचलित भएर फेरि तपाईँ अर्को पार्टीमा गाँसिनु पर्ने बाध्यता के आइहाल्यो? फेरि पराजित भए पनि फेरि तपाईँले प्रयास गर्नु भएन, किन?
अब यसो भयो, तपाईँको प्रश्नको उत्तर पूर्ण रूपमा दिनुको निम्ति फेरि म 74 सालमै फर्किनुपर्छ। अब स्वाभाविक रूपमा म 18 वर्षको उमेरमा अब यहाँ एसएलसी पास गरेर काठमाडौँ गएँ, अमृत साइन्स क्याम्पसमा पढेँ। राजनीतिक चेतना बुझेदेखि नै मैले त्यतिखेरको हाम्रो नेकपा माओवादी रोजेँ र अलिकति अनुभव 64 सालको जनताको जुन माया ममता त्यो हाम्रो त्यतिखेरको पार्टी र नेतृत्वले सही सदुपयोग गर्न सकेन। पार्टी विभाजन भयो र अलिकति राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले पनि कम्युनिस्ट पार्टीलाई सत्तामा भएको मन पराएनन्। यी विविध कारणले गर्दा पार्टी फुटिसकेपछि अलिकति त्यतिखेर मलाई लागेको अब अलिकति पुँजीवादको पनि विकारहरू छन्, राजनीति अर्थव्यवस्थामा कम्युनिस्टको पनि केही विकारहरू छन्। अब सामूहिकता विकास गर्ने र साम्यवाद ल्याउने, सबैको स्वामित्व हुने एकदम कम्युनिस्टको राम्रो पक्ष थियो, छ। र अलिकति व्यक्तिगत स्वतन्त्रता अनि पुँजीवादको राम्रो पक्षहरू हुन् भन्ने मैले त्यतिखेरको निष्कर्ष थियो। र अनि विश्व परिस्थिति पनि 74 साल वरिपरि अहिले पनि छ, 100% कम्युनिजम कतै पनि छैन र 100% पुँजीवाद कहीँ पनि छैन। पुँजीवाद र कम्युनिजमका सकारात्मक कोणहरू जोडेर अहिले विश्व व्यवस्था चलिरहेको छ। त्यही मौकामा डाक्टर बाबुराम भट्टराई, उहाँ अहिले पनि म मान्छु र अब राजनीतिक रूपमा हामी फरक पार्टीमा भए तापनि जस देशको लागि चाहिने मान्छे, उहाँ जस्तो डाक्टर एसियाको तारा भन्थ्यौँ हामीले, उहाँ जस्तो मान्छे सबै आफ्ना व्यक्तिगत इच्छा आकाङ्क्षा सुख सुविधा त्यागेर सशस्त्र युद्ध जस्तो कठिन काममा उहाँ संलग्न हुनुभयो। र पछि अर्थमन्त्री हुँदाखेरि पनि उहाँले अहिले हाम्रै पनि कर्णाली करिडोर छ, हिल्सादेखि जमुना नाकादेखि, हिल्सा नाकादेखि जमुना नाकासम्म, त्योभन्दा अगाडि विश्व खाद्य कार्यक्रमले अलिअलि बाउसाले कोदालोले खन्ने नारामा खन्दै थियो उता उल्टोबाट। त्यस्तो अवस्थामा मैले हाम्रो कर्णाली प्रदेश हुम्लाको उदाहरण दिएँ, कर्णाली करिडोर नामकरण गर्नुभयो र यो सडकलाई राज्यको मूल प्रवाहमा, बजेटको मूल प्रवाहमा ल्याउनु भयो। त्यस्तै मध्य पहाडी लोकमार्ग अनि किसानहरूलाई 20 लाखभन्दा मुनिको आर्थिक मिनाहादेखि लिएर लगानी वातावरण बनाउने र अनि राजस्व सङ्कलन गर्ने ती कामबाट म प्रभावित भएँ। एकातिर मेरो सोचाइ पुँजीवाद र कम्युनिजमको राम्रो पक्ष मिलाएर समाजवादी टाइपको पार्टी बनाउनुपर्छ र समाजवादी पार्टीको राज्य व्यवस्था बनाउनुपर्छ भन्ने लागेकै थियो। र उहाँका यी सकारात्मक युद्धकालदेखि अहिलेसम्मको उहाँको जीवनका सकारात्मक पक्षहरूको विश्लेषण गरेर चित्त बुझेर अब एकचोटि देशको काया पलट गर्नको निम्ति, समाजको काया पलट गर्नको निम्ति एकचोटि अब नयाँ शक्ति मार्फत सेवा गर्ने हो कि भन्ने लागेर अनि त्यतिखेर अब हामी बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराईपछि लागेर नयाँ शक्ति पार्टीमा हामी सामेल भएकै नै हौँ। र त्यो सामेल हुँदा हुँदा हाम्रो 6-7 वर्ष त्यति नै गयो। अब त्यसपछि फेरि यता पनि नयाँ समाजवादी, मैले कल्पना गरेको जस्तो नयाँ समाजवादी पार्टी पनि नबन्ने, उता सत्ता पनि चाहिने विरोधाभास भयो हाम्रो त्यतिखेरका अब संयोजकलाई नै भन्नु पऱ्यो डाक्टर बाबुराम भट्टराई यता वैकल्पिक शक्तिको पनि कुरा गर्नुभयो र सँगसँगै सत्ताको लागि अब उपेन्द्र यादव लगायतसँग उहाँले एकता गर्नुभयो। एकता गर्नु राम्रो पक्ष हो, तर त्यहाँ मैले के देखेँ भन्दाखेरि यो पहाडको बाहुन गोर्खाबाट हाम्रो भाग खोज्न आएको, हाम्रो तराईको जनादेश, हाम्रो मत, हाम्रो सिट देखेर भाग खोज्न आएको भन्ने मैले त्यहाँ अपमान महसुस गरेँ। बाबुराम भट्टराई जतिको मान्छेलाई यहाँ अपमान, यहाँभन्दा त हाम्रो उयो लडेको पार्टी माओवादीमा नै सम्मान थियो, प्रधानमन्त्री बनायो उहाँलाई, उहाँको योगदानलाई कदर गरेर भन्ने लाग्यो। र त्यसपछि मैले अघि पनि भने राजनीति बुझेदेखि नै माओवादीको विचारधारा, सिद्धान्त र जनयुद्धलाई समर्थन गरेर फर्स्ट पार्टी नै हाम्रो त्यही हो, धेरै दायाँ बायाँ होइन। कङ्ग्रेस एमाले अर्कोमा मैले व्यक्तिगत रूपमा हाम फालेको होइन, नजिक नजिक अब भाइचारा पार्टीमा 5-6 वर्ष बिताएर एउटा अभियान पनि हामीले जिल्लाभरि चलायौँ। त्यही ग्यापले गर्दाखेरि अब 79 त्यसपछि 74 पछि आउने 79कै चुनाव हो। त्यो 5-6 वर्षको ग्यापले गर्दा इच्छा आकाङ्क्षा हुँदा हुँदै पनि 79मा पार्टीले टिकट दिएन। अहिले पनि हाम्रो योग्यता पुगेन, अझै योगदान गर्नुपर्ने देखियो। अब समय आउला भनौँ, आशा गरौँ।
भण्डारीज्यू, मैले बुझ्न खोजेको एउटा मात्रै कुरा हो, विकासको खाका कोर्दै गरेको एउटा युवा अध्यक्ष उठ्यो सिमकोट पालिकाको पहिलो सङ्घीयता भइसकेपछिको होला होइन र?
हो।
र फेरि तपाईँले किन विचलित हुनुभयो, फेरि आँट किन गर्नु भएन? बालेन मधेस प्रदेशमा जन्मे पनि उहाँ पनि इन्जिनियर नै हो, काठमाडौँ जस्तो ठाउँमा आएर मेयर जिन्नुभयो र अहिले प्रधानमन्त्रीको दावेदार हुनुहुन्छ। पराजित हुनु ठुलो कुरो होइन, एउटा पाठ सिकिन्छ भन्न खोजेको। तपाईँ किन आँट गर्नु भएन? सानो पार्टीसँग लागे हुँदैन रहेछ, ठुलो पार्टी लाग्नुपर्छ भन्नुको कारण के मात्रै भन्न खोजे हो?
मैले अघि नै भने मुख्य कुरा चाहिँ वैचारिक पक्षधरता नै हो। म 18 वर्षको उमेरदेखि माओवादीको विचार र नेतृत्व मन परेर माओवादीबाट सक्रिय राजनीतिमा लागेँ। त्यतिखेर अखिल क्रान्तिकारीको पश्चिम जिल्ला पोखरा विश्वविद्यालय अन्तर्गत पश्चिम जिल्लाको अध्यक्षसम्म भएँ होइन। मैले अघि पनि जोडेँ, पछि अब नयाँ शक्ति बनाउनु पर्छ भनेर नयाँ शक्तिमा लागेँ र अन्तत अब नयाँ शक्तिबाट पनि देशले पार लागेन, जनताले पत्याएनन् भन्नु पर्यो। हामीले सारेको विचार, एजेन्डा र नेतृत्वलाई अब उही पुरानै अनुहार देखेर, विचार नयाँ भए पनि डाक्टर बाबुरामलाई उही युद्धकालीन अनुहार देखेर नेपाली जनताले पत्याएनन्। त्यो कारणले गर्दा हाम्रो त्यो अभियान सफल हुन सकेन। र त्यसपछि अनि मुख्य विचारको कुरा हो, मैले अब यो पार्टीले पार लाएन, सकेन, जनताले पताएनन्। अब अहिलेसम्मको पछि भविष्यमा के हुन्छ, अहिले पनि नयाँ हावाहुरी चलिरहेछ। अहिलेसम्म नेपालको यो नेपाल अहिले जुन ठाउँमा पुर्याएको छ त्यो सबै हाम्रो तत्कालीन माओवादी र अहिले नेपाली कम्युनिस्ट पार्टीको हो र भविष्यका एजेन्डाहरू पनि नेपाली कम्युनिस्टकै छन् र हाम्रो संयोजक कमरेड प्रचण्डकै नेतृत्वमा देश अगाडि जान्छ। अब यो उमेर त हाम्रो आधा आधी भयो। मुख्य कुरा वैचारिक हिसाबले अहिलेको हाम्रो नेपाली कम्युनिस्ट पार्टी नै मन पराएर समर्थन पक्षधर भएको कारणले गर्दा मैले अब स्वतन्त्र रूपमा र अन्य अब नयाँ पार्टी अथवा सानो पार्टीबाट चुनाव लड्ने अथवा सानो पार्टी नयाँ पार्टीमा लाग्ने नसकेको भन्दाखेरि नसक्नुको मुख्य कारण भनेको नै हाम्रो नेपाली कम्युनिस्ट पार्टीको सिद्धान्त, विचार, कार्यक्रम र नेतृत्वलाई समर्थन गरेर नै हो, अन्यथा अरू पद प्रतिष्ठाको केही पनि होइन।
भण्डारीज्यू, एउटा तपाईँ व्यवसायी र अध्ययनको किसिमले तपाईँ इन्जिनियर पनि हो। अहिलेको तत्कालको समय र मैले तपाईँको समयलाई जोडेँ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा मेयर बालेन शाहलाई आफ्नो वरिष्ठ नेता बनाएर लिए, इन्जिनियर बालेन शाहलाई उहाँले काठमाडौँ महानगरपालिकाको मेयर पद नै छोड्नुभयो है। यही इन्जिनियर अध्ययन गरेको जसबहादुर भण्डारी, सिमकोट पालिकाको अध्यक्षमा लडिसकेको भण्डारी, त्यो तत्कालीन नेकपा माओवादीमा आउँदै गर्दा तपाईँको के दक्षता क्षमता पुगेन र तपाईँलाई टिकट नदिएको, अझै म प्रयास गर्दैछु है भन्नुहुन्छ नि, के हो खास कुरो?
अब यसो छ, अब पहिलो कुरा बालेनसँग जोडेर जवाब दिनुपर्दा एउटा कुरा व्यक्तिगतको क्षमताको कुरा पनि हुन्छ होइन। अब बालेन मधेसबाट आएको छोरा, उसको अब व्यक्तिगत रूपमा मभन्दा लाखौँ गुणा क्षमतान भएर नै उसले अब काठमाडौँ मेयरमा जिते एक्लै उठेर, र अहिले अब प्रधानमन्त्री बन्ने दौडमा अब झापामा जानुभएको छ। मुख्य कारण भनेको व्यक्तिगत रूपमा बालेन मभन्दा सयौँ गुणा क्षमतान भएर नै हो। र अर्को सहायक कुरा अलिकति ठाउँले पनि प्रभाव पर्छ। काठमाडौँको झापाको जनताको चेतना र हाम्रो हुम्लाको जनताको चेतनामा धेरै फरक छ। मैले यो भनिरहँदा यहाँको जनतालाई, यहाँको मतदातालाई दोष थुपार्न खोजेको होइन। सयौँ वर्ष लामो इतिहासदेखि अब विकासको कुरा, अरू सामाजिक राजनीतिक चेतनाको कारण, चेतनाको पक्षमा हाम्रो ठाउँ गाउँठाउँलाई पछाडि पार्यो। पछाडि पार्दाखेरि हामी सबै पछाडि पऱ्यौँ र म पनि व्यक्तिगत रूपमा पछाडि परेँ र मैले त्यो अब हिम्मत एकचोटि चौरात्तरमा गरेँ। अब साथ जनताले साथ विभिन्न कारणले मैले अघि उल्लेख गरेँ, दिनु भएन, पत्याएनन् भन्नु पर्यो। नपत्याइसकेपछि अब अहिले अब ब्रेक लागिरहेको छ, तर निरन्तर लक्ष्य राखिरहेको छु र पार्टीको जिम्मामा छु। अहिले म कर्णाली प्रदेशको सदस्य र यहाँ सिमकोट गाउँपालिकाको इन्चार्ज छु। अब उमेर छ भनौँ, अब अघिल्लो 74 सालमा नै जनताले जिम्मेवारी दिनुभएको भएमा अलि अगाडि फड्को मार्न सकिन्थ्यो। अब 10 वर्ष जति ब्याग भयो, अझै पनि राजनीति अनिश्चितता छ। अब यो मुख्य लक्ष्य मैले जनताको सेवा गर्नको निम्ति राजनीतिलाई अँगालिसकेपछि अब समयको मौकाको पर्खाइमा छौँ।
भण्डारीज्यू, एउटा इन्जिनियरलाई क्षमता, दक्षता, अझै राजनीति अभ्यास पुगेको छैन होला है भन्दा गर्दाखेरि तपाईँले भन्नुभएको छ अझै म वेटिङमा छु, उमेर छ भन्नु। राजनीतिले उमेर पनि भन्दैन है, राजनीतिले क्षमतावान मान्छेलाई लिन्छ। तर तपाईँ सिमकोटको पालिकाको विकासको खाका कोर्दै गरेको इन्जिनियरलाई तत्कालीन नेकपा माओवादी र अहिलेको नेपाली कम्युनिस्ट पार्टीले नपत्याउनुको कारण के हो, छोटोमा भनिदिनुहोस्। त्यसपछि हामी अहिले फागुन 21 गते हुन गइरहेको चुनावको विषयमा प्रवेश गर्नेछौँ।
ए होइन, पार्टीले मलाई नै पत्याएकै छ। अब 64 सालमा मलाई हाम्रो अखिल क्रान्तिकारीको काठमाडौँ जिल्लाको सहसंयोजक बनायो र मैले हुम्ला जिल्लाको कमान्ड गरेर चुनाव प्रचारमा आएँ। र मेरो सङ्गठनले गर्दा, मेरो अभियानले गर्दाखेरि हाम्रो सिमकोट ठेमा र हुम्लामा पनि पार्टीको जनमत निर्माणमा राम्रो प्रभाव पार्यो। मलाई एउटा तितो अनुभव छ। 64 सालमा म सारा हुम्ला जिल्लाका विद्यार्थी, क्रान्तिकारी विद्यार्थीको कमान्ड गरेर आएँ। तर मेरो घरमा आमालाई मैले धेरै काउन्सिल गर्नु पर्यो, त्यतिखेर त्यस्तो अवस्था थियो। र पछि उहाँले मैले सम्झाइ बुझाइ गर्दाखेरि मान्नुभयो र मैले घर परिवार एकाकार गरेँ। र त्यसपछि 70 सालमा पनि पार्टीले जिम्मा दियो। सिमकोट आसपासको ठेमा हाम्रो जम्मा 150 मत थियो, मैले 300 आसपास पुर्याएँ। त्यतिखेर हाम्रो चक्रबहादुर लामा हुनुहुन्थ्यो। अब 74 सालमा म आफै लडेँ। अब 79 सालको चुनाव अगाडि हाम्रो एकता भयो। पार्टीले विश्वास गरेर सिमकोट गाउँपालिकाको इन्चार्ज बनाएको छ। अब समाजले, तपाईँहरूले अब योभन्दा पनि अझै अगाडि गएर पार्टीले जिम्मा दिनु पर्थ्यो, सत्ताको अथवा पार्टीको भन्ने त्यो आशा विश्वास म प्रति राख्ने तपाईँ लगायत सम्पूर्ण मेरो शुभचिन्तकलाई म धन्यवाद दिन चाहन्छु। र अहिले पनि पार्टीले सिमकोट आसपासमा अब म 8 वडाको इन्चार्ज भएको कारणले गर्दा जिम्मेवारी दिएको छ। अब यसमा यसो छ, कतिपय पुराना त्यतिखेर नै राज्य समितिका सदस्य भएका साथीहरू अहिले जिल्ला सदस्य पनि हुनुहुन्न। त्यो दृष्टिकोणले मलाई पार्टीले न्याय गरेको नै छ। तर मैले विद्यार्थी कालमा एसएलसी पछि पुरै 90% त्यतिखेर विद्यार्थी सङ्गठन र पार्टीलाई दिँदै आएँ अहिलेसम्म पनि। अब हाम्रो त्यतिखेर त हेर्नुहोस्, म 70 सालमा पास आउट भएँ, इन्जिनियर पास भएँ। अब हाम्रै गाउँमा पनि सायद साइन्समा पहिलो पास हुने म नै होला। अब इन्जिनियर मसँगै हाम्रो सरोज दाई हुनुहुन्थ्यो थियो। मैले यो प्रसङ्ग किन जोडेँ भन्दाखेरि अधिकांश समय मैले पार्टी राजनीतिलाई दिएँ, केही 20% दिएर यता आफ्नो प्रोफेसनललाई दिएर अब तानतुन मैले पास गरेँ। र त्यतिखेर मैले हाम्रो पार्टीलाई छोडेर राजनीति पेसालाई छोडेको भए अहिले सायद म सिनियर डिभिजनल इन्जिनियर हुन्थ्यो होला, आर्थिक अवस्था र आफ्नो पारिवारिक व्यावसायिक पाटो हेर्दाखेरि। तर मलाई के गौरव छ, अहिलेको व्यवस्था ल्याउने पार्टीको एउटा सिपाही भएर, सदस्य भएर जनताको सेवा गरेको छु। मलाई व्यक्तिगत रूपमा क्षति भएको छ। पछिल्लो समयमा म व्यवसायमा जोडिँदै गरे पनि अधिकांश मेरो अब आफ्नो परिश्रमले कमाएको अब धन सम्पत्ति पार्टी राजनीति नयाँ शक्तिदेखि अहिलेसम्म मैले लगानी गरिरहेको नै छु। निचोडमा भन्नुपर्दा अब औसत हो, मलाई पार्टीले पास मार्क्स दिएको छ। पास मार्क्स दिएर सिमकोट गाउँपालिकाको इन्चार्ज र प्रदेश समिति सदस्य बनाएको छ।
श्रोताहरू, रेडियो मानसरोवर 92.1 मेगाहर्ज सुनिरहनु भएको छ। रेडियो मानसरोवरको तरङ्गमा तपाईँ अहिले प्रत्यक्ष प्रसारण राजनीतिक बहस सुनिरहनु भएको छ। आज हामीसँग नेपाली कम्युनिस्ट पार्टीका कर्णाली प्रदेशका सदस्य एवं सिमकोट गाउँपालिकाका इन्चार्ज जसबहादुर भण्डारीज्यू हुनुहुन्छ। र अब हामी यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा चुनावको बारेमा केही छलफल गर्ने नै छौँ। रेडियो मानसरोवर तपाईँले फेसबुक रेडियो मानसरोवर, हाम्रो वेबसाइट www.radiomansarovar र हाम्रो पात्रो रेडियो मानसरोवर विश्वभरि सुनेर हेरिरहनु भएको छ र यसै गरी रेडियोबाट पनि प्रत्यक्ष प्रसारण सुनिरहनु भएको छ। तपाईँहरूले सुझाव, सल्लाह र प्रतिक्रिया भने दिन नभुल्नुहोला। पुनः स्वागत छ भण्डारीज्यू।
धन्यवाद हजुर।
म तपाईँलाई यही फागुन 21 गते विषम परिस्थितिमा हुन गइरहेको चुनावको बारेमा केही सोध्न चाहे। के छ तपाईँका प्रतिनिधिको अवस्था र नेपाली कम्युनिस्ट पार्टी हुम्लाको अवस्था के परिणाम आउला र ल्याउला जस्तो लाग्छ? तपाईँको व्यक्तिगत धारणा र तपाईँको पार्टीका धारणा छोटो बताइदिनुहोस् न।
हजुर, अहिलेको यो समसामयिक नै प्रश्न हो यो, हामी चुनावको मुखमा छौँ। पहिलो कुरा मैले चुनावी हाम्रो कार्यक्रममा पनि प्रश्नमा पनि भन्दै आइरहेको छु। भदौ 23-24 को जेएनजी आन्दोलनपछि देशको सामु एउटा बाध्यकारी व्यवस्था अवस्था आयो। चुनावमा गएर देशलाई सही ट्र्याकमा ल्याउने कि र देशलाई असफल राष्ट्र बनाउने भन्ने दुईटा मात्र विकल्प थियो। जेएनजी आन्दोलनलाई समर्थन गर्ने दृष्टिकोणले र त्यो आन्दोलनपछि अब देशलाई सही ट्र्याकमा लिनको निम्ति चुनाव अन्तिम विकल्प हो भन्ने हाम्रो पार्टी हो। हाम्रो लिडर संयोजक कमरेड प्रचण्ड उहाँ नै हो र अरू दलहरू भनेको हुम्लाका स्थापित अरू दल भनेको अब तानिएर आएका हुन्। जेएनजी आन्दोलन र हाम्रो पार्टीले यो बाहेक विकल्प केही छैन, तपाईँहरू आउनै पर्छ भनिसकेपछि बाध्यात्मक भएर उहाँहरू आउनुभएको हो। यो चुनाव नेपाली कम्युनिस्ट पार्टीको र जेएनजी युवा पुस्ताको भएको कारणले गर्दा पहिलो कुरा हाम्रो पार्टी र हाम्रो उम्मेदवारलाई हुम्ली मतदाताले न्याय गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अब दोस्रो कुरा, 70 सालमा पार्टी विभाजनको कारणले गर्दा त्यतिखेर हाम्रो पार्टीले हार्नु पर्यो र त्योभन्दा अगाडि 64 साल, अब 74 सालमा पनि अब व्यक्तिगत कारणले गर्दा पार्टीको आधिकारिक टिकट नभए पनि 74 सालमा हाम्रो पार्टीको समर्थनमा नै छक्कबहादुर लामाले माननीय जिन्नुभएको हो र 79मा पनि हुम्लामा हाम्रो पार्टीको नै साङ्गठनिक मत बढी छ भनेर त्यतिखेर दुई ठुला पार्टीको गठबन्धनले न्याय गरेर हामीले नै टिकट दियो। त्यो हाम्रो सङ्गठन बलको आधारमा गठबन्धनले र हाम्रो पार्टीले न्याय गरेको हो। यो कुरा हामीले भुल्नु हुँदैन। अहिले त झन् हामी साबिकको माओवादी केन्द्र छँदै नै थियौँ र सँगसँगै हाम्रा स्थापित नेता कर्णजित बुढाथोकी र हाम्रो अर्को अनुभवी नेता हस्तबहादुर शाहीले नेतृत्व गर्नुभएको पार्टीसँग हाम्रो एकता भएको छ र नयाँ नेपाली कम्युनिस्ट पार्टी बनेको छ। अब वैचारिक रूपमा पनि हाम्रो नयाँ संश्लेषणसहित नयाँ कार्यक्रम एजेन्डाहरू हाम्रो पार्टीले सारेको छ र साङ्गठनिक हिसाबले पनि तीन पार्टीको एकताबाट नेपाली कम्युनिस्ट पार्टी भइसकेपछि हामी अहिले स्पष्ट बहुमतमा छौँ। अहिले हुम्लाको चुनावमा तीन पार्टी, मुख्य तीन पार्टी, हामी नेपाली कम्युनिस्ट पार्टी, नेपाली कङ्ग्रेस र नेकपा एमाले उम्मेदवारी दिएका छन्। सँगसँगै अब नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो अभियान, आफ्नो उम्मेदवारी दिइरहेको छ। अनि मैले अघि भने साङ्गठनिक रूपमा पनि हामी अगाडि छौँ र उम्मेदवारलाई दाँच्दाखेरि पनि अन्य पार्टीको तुलनामा अब हाम्रो पार्टीका उम्मेदवारमा के छ, सङ्घर्षको अनुभव पनि छ, कामको अनुभव पनि छ र अहिले समाजले चाहेको योग्यता पनि छ। उहाँ आफै PhD holder doctor हो र अनि स्वभावलाई पनि विरोधीहरूलाई पनि निषेध गर्ने जस्तो खालको स्वभाव छैन उहाँलाई, एकदम मिलनसार हुनुहुन्छ स्वभाव र क्षमता पनि छ। त्यस कारणले हुम्ली जनताले चाहेको नेतृत्व धेरै पछि पाउनेवाला छ र हाम्रो पार्टीले त्यही विश्लेषण गरेर एउटा क्षमतावान र सङ्घर्षशील पात्रलाई उम्मेदवारको रूपमा अघि सारेको छ। यही हाम्रो मुख्यतः हाम्रो सङ्गठनको तागत, सङ्गठनको बल र अरू उम्मेदवारभन्दा हाम्रो उम्मेदवार हुम्लाको समाज मनोविज्ञान र पूर्वाधारलाई अध्ययन गरेको, योजना आयोगको सदस्य भएर पनि अनुभव बटुलेको र अहिलेको नेपालको सामाजिक मनोविज्ञानलाई पनि बुझेको एउटा क्षमतावान उम्मेदवार हामीले सारेको कारणले गर्दा हाम्रो जित सुनिश्चित छ।
भण्डारीज्यू, तपाईँको पार्टीलाई हुम्ली जनताहरूले माया गरेकै हो, तत्कालीन नेकपा माओवादी 2052 साल फागुन 1 गते जनयुद्ध सुरु गर्यो। 2063 साल मङ्सिर 5 गते शान्ति सम्झौता गर्दै संसदीय व्यवस्थामा छिरेको पार्टी हो। त्यस लगतै तपाईँको 2064 सालमा संविधान सभाको चुनाव भयो। हुम्ली जनताले दुई दुईजना माननीय ज्यू पठायो होइन। समानुपातीबाट छिमी दोर्जे लामा आशाकार र प्रत्यक्षमा कर्णजित बुढाथोकी सुशीललाई पठायो हो।
हो,
त्यसपछि तपाईँको 2074 सालमा तपाईँले भनिसक्नुभयो, स्वतन्त्र प्रतिनिधि भए पनि उम्मेद्वार भए पनि तत्कालीन नेकपा माओवादीकै मलले सपोर्टले स्वतन्त्र उम्मेद्वार छक्कबहादुर लामाज्यू पनि निर्वाचित हुनुभयो। त्यो पनि तपाईँहरूले नै सेयर लिनुभयो। त्यसको तत्कालै तपाईँको त्यसपछि पनि 2079 साल आजभन्दा 2 वर्ष पहिलाको प्रतिनिधि सभाको चुनावमा पनि तपाईँकै पार्टीका उम्मेद्वार तपाईँका नेता छिरिङ डमदुल लामा कार्चेनलाई भोट दिएर हुम्ली जनताले पठाए। फेरि यही फागुन 21 गते निर्वाचन हुँदैछ। त्यो निर्वाचनमा तपाईँका पार्टीका केन्द्रीय सदस्य डाक्टर दिपेन्द्र रोकाए पूर्व कर्णाली प्रदेशको एकजना आयोगका सदस्य उम्मेद्वार हुनुहुन्छ, गाउँ गाउँ डुलिरहनु भएको छ। तपाईँ मलाई एउटा कुरा मात्रै भनिदिनु पर्यो कि हुम्ली जनताले बारम्बार नेपाली कम्युनिस्ट पार्टीका नेतालाई जिताउँदै पठाउने र हुम्ली जनतालाई तपाईँको पार्टीले के दियो र अहिले फेरि पनि तपाईँका पार्टीका नेतालाई मत दियो भने हुम्ली जनताले के पाउँछन्?
धन्यवाद, यो महत्त्वपूर्ण क्वेसन उठाउनु भयो। अब यसको जवाब 64बाट नै सुरु गर्नु पर्यो होइन। अब महान जनयुद्धको जगमा भएको जनआन्दोलन सफलपछि हाम्रै पार्टीको लाइनमा एक चरणको देश गयो, संविधान सभाको पहिलो चुनाव भयो र देशैभरि र हुम्ली जनताले अपार माया गरेर हामीले भारी बहुमतको साथ दुईजना संविधान सभा सदस्यलाई पठायौँ। अब त्यस्तो परिस्थिति सिर्जना भयो। 9 महिना हाम्रो अहिलेका संयोजकको नेतृत्वमा सरकार चलिरहेको थियो, गठबन्धन गर्नुपर्ने बाध्यता थियो, निर्वाचन प्रणालीको कारणले गर्दा स्पष्ट बहुमत आएन, भारी बहुमत त दिनुभयो, स्पष्ट बहुमत आएन। र त्यही क्रममा हाम्रो पार्टीलाई पहिलो भएको देशको नेतृत्व गरेको हाम्रा पुराना पार्टीलाई पाच्य भएन र घेराबन्दी सुरु भयो। त्यो घेराबन्दीको स्पष्ट रूप त्यो जिम्मा तत्कालीन सेनापति रुङमान कटुवालको काँधमा बन्दुक, त्यो घेराबन्दीको बन्दुक तेर्स्याएर हाम्रो पार्टी र हाम्रो नेतृत्वमाथि प्रहार गरियो। त्यतिखेर अहिले हाम्रै नेता हुनुहुन्छ झलनाथ खनाल, त्यतिखेर एमालेको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले पनि सहमति जनाउनु भयो। अहिलेको निर्वाचित जनताले भारी बहुमतका साथ पठाएको निर्वाचित सरकार र निर्वाचित पार्टीलाई अब कानुन त गर्नुपर्ने कामहरूमा सहयोग गरेन, यो सेनापतिलाई हटाउनुपर्छ भनेर उहाँले पनि सहमति जनाउनु भयो। सहमति जनाएर चाइना जानुभयो र पछि उहाँको पनि भूमिका अब घेराबन्दी भयो, उहाँलाई पनि पार्टीभित्र भयो र अब हामीलाई असफल पारियो।
छोटो छोटोमा भनिदिनु होला, समय एकदम लिमिटको कारणले गर्दाखेरि।
अनि त्यतिखेर अब त्यो 64 सालमा 9 महिना हामी सत्तापक्ष, अरू पुरै बाँकी कार्यकाल झन्डै 4 वर्ष 3 महिना हामी विपक्ष भयौँ, हेर्नुहोस् होइन। त्यसपछि अब 70 सालमा अरूलाई हामीले दोष दिनुपर्ने ठाउँ छैन, हाम्रै पार्टीमा अब एउटा उग्र लाइन देखियो, जनविद्रोहमा जानुपर्छ, समाजको मनोविज्ञान एकात्र। हाम्रै पार्टीभित्र पनि अब हाम्रो कम्युनिस्टका वरिष्ठ नेता अहिले के कम्युनिस्ट क्रान्तिकारीमा हुनुहुन्छ मोहन वैद्य किरणको नेतृत्वमा जनविद्रोहमा जानुपर्छ भनेर त्यतिखेरको संस्थापक लाइन र पार्टीलाई कमजोर पार्ने कोसिस भयो, पार्टी विभाजन भयो अनि हामी स्वात्तै घट्यौँ र त्यतिखेर पनि पुरै विपक्ष नै हो। हेर्नुहोस्, अब 4 4.5 वर्ष त्यो पछिल्लो 5 वर्ष पुरै नै हामी विपक्षमै बस्नुपर्ने, प्रतिपक्षमै बस्नुपर्ने भयो। अब 74 सालपछि एमालेसँग चुनावी गठबन्धन पश्चात पार्टी एकीकरण पनि भयो। नेपाली जनताले पनि ठुलो अपेक्षा राखेर कम्युनिस्ट गठबन्धनलाई अनुमोदन गरेर भारी बहुमतका साथ विजय गराउनु भएको थियो। अब मैले भन्दै आइरहेको छु, अलिकति पात्र व्यक्ति विशेष पनि प्रधान हुँदो रहेछ। त्यतिखेर अब हाम्रो अहिलेको संयोजक कमरेड प्रचण्ड र अहिलेका एमालेका अध्यक्ष कमरेड केपी ओलीको केमिस्ट्री मिल्न सकेन। त्यो नमिलिसकेपछि अपेक्षित विकास हुन सकेन र त्यसको प्रभाव हुम्लामा पनि पर्यो। र 79को चुनावपछि अहिले अब 2.5 वर्ष, अब सुरुको 12-13 महिना हामी सरकारमा रह्यौँ र त्यसपछि अब जेएनजी विद्रोह भयो, हामी विपक्षमै छौँ। मैले निचोड निकाल्न खोजेको, हामी पटक पटक यताबाट निर्वाचित भए तापनि सारांशमा जोड्दाखेरि यो लगभग 64देखि अहिले 82सम्म लगभग 18 वर्ष पार गर्दैछौँ हामी। यो 18 वर्षको समयमा हामी मुस्किलले 7-8 वर्ष सत्तामा सहभागी हुन सक्यौँ र सत्ता पक्ष हुन सक्यौँ। त्यो कारणले काम गर्ने ठाउँ हाम्रो 7 वर्षमा मात्रै भएको कारणले गर्दा, त्यसको सीमाको कारणले गर्दा हामीले सोचे जतिको त्यति योगदान गर्न सकेनौँ। तर अर्को पक्ष मैले अघि पनि भने, 64 पछि हाम्रो यो कर्णाली करिडोर मूल बजेटमा ल्याउने, हिल्सादेखि जमुना नाकाको एलाइनमेन्ट फिक्स गरेर कर्णाली करिडोरको नाम दिएर हाम्रो गौरवको योजनामा समावेश गर्ने र अहिले हामी अब काठमाडौँ टु हुम्ला, मानौ अब हिल्सा टु काठमाडौँ, हिल्सा टु जमुना नाकामा हामी अहिले सबै हुम्ली जनता बस चढेर गइरहेका छौँ। अब दैनिक उपयोगीको सामान, निर्माण सामग्री पनि हामीले प्लेनको तुलनामा कैयौँ गुणा हामी सस्तोमा ल्याइरहेका छौँ र निचोडमा हामी हुम्ली जनताको जीवनशैली सस्तिएको छ र हामी सेवा पाएका छौँ यातायातको पक्षमा। यातायात नै मुख्य मेरुदण्ड हो, यो श्रेय हाम्रो पार्टीलाई नै जान्छ। अर्को सञ्चार क्षेत्रको कुरा गर्नुहुन्छ भने हाम्रो तत्कालीन पार्टीका वरिष्ठ नेता सञ्चार मन्त्री हुँदाखेरि कृष्ण महराको नेतृत्वमा हात तथा मोबाइलमा घर घर इन्टरनेट भन्ने नारा हामीले दिएका थियौँ। उहाँकै नेतृत्वमा हुम्ला जिल्लामा पनि सञ्चार क्षेत्रमा पहुँच पुगेको छ र अनि स्वास्थ्य शिक्षामा पनि समावेशिता, लोकसेवामा पनि समावेशिता, अहिले हाम्रै घर घरमा थाई इन्जिनियर, थाई लेखा अधिकृत, प्रशासकीय अधिकृत हामीले पाएका छौँ, हाम्रै हुम्ली छोराछोरीहरू पाएका छौँ। त्यो समावेशीको सिद्धान्त पनि हाम्रै हो, त्यसमा हाम्रा सांसदहरूले पनि पहल गर्नुभएको छ। अरू दैनिक जीवनसँगका जोडिएका कुराहरूमा उहाँहरूले आफ्नो औसत क्षमता अनुसार उहाँले योगदान दिनुभएको छ। मैले अघि भने, तपाईँले भनेको क्वेसन स्वाभाविक हो। सामूहिक विकास नहुँदाखेरि हामीले गर्न नसकेको मात्र एउटै कुरा छ, हुम्ला जिल्लाको सदरमुकामलाई लोडसेडिङ मुक्त गर्न सकेनौँ। हामी कतिसम्म हामीले गर्नु पर्थ्यो, हामी कतिसम्म समय हामी सत्तामा बस्यौँ, त्यो कुरामा हामी चुकेकै हौँ। अब लाज मर्दो छ, हुम्ला जिल्ला सदरमुकाम 13-14 घन्टा लोड सेडिङमा बस्नु परेको छ। हामी पनि टर्चको सहारामा, मोबाइलको सहारामा अब उज्यालोमा बस्नुपर्ने छ। यो कुरामा हामी नै चुकेका नै हौँ। यही कुरा राखेँ हजुर, समीक्षाको कुरा।
भण्डारीज्यू, हामी समयको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ, छोटो छोटोमा जानकारी दिइदिनु होला। हुम्ला जिल्लामा अहिलेसम्म 64 साल शान्ति प्रक्रियाको पछिल्लो समय 64 सालबाट यता 3-3 पटक तपाईँको पार्टीको उम्मेदवारलाई हुम्ली जनताले जिताएर पठाएका छन्। योचोटिको चुनावमा के तपाईँको पार्टीले आफ्नो विरासतलाई थेग्न सक्छ?
मैले अघि भने दुईटा कारणले गर्दा, पहिलो मुख्य कारण भनेको हाम्रो साङ्गठनिक बल र दोस्रो भनेको अरू प्रतिस्पर्धीभन्दा योग्य उम्मेदवार हाम्रो पार्टीको भएको कारणले गर्दा
थेग्न सक्नुहुन्छ होइन त?
हामी जित्छौँ, म विश्वस्त छु।
भण्डारीजी, अर्को प्रश्न पनि छोटोमै दिइदिनु होला। तपाईँले दक्ष अनुभवी डाक्टर भन्नुभएको छ उम्मेदवार, अरू तपाईँको प्रतिस्पर्धी दल नेपाली काङ्ग्रेसको तर्फबाट पनि दुई दुई पटक नेपाली काङ्ग्रेसको जिल्ला सभापति भइसकेको मान्छे जयपति रोकाए हुनुहुन्छ है। यसै गरी नेकपा एमालेको तर्फबाट पनि जिल्ला इन्चार्ज भइसकेको र अदाञ्चली गाउँपालिकाको जनप्रतिनिधि भई अध्यक्ष भइसकेको मान्छे हुनुहुन्छ। यसै गरी अहिले देशभरि लोकतन्त्र गणतन्त्र हुँदै स्वतन्त्रमय बनेको यो मुलुकमा स्वतन्त्रकै युवा नेता एउटा नारी जेनजी टसी लाजुमजी हुनुहुन्छ। यसै गरी विभिन्न पार्टीका उम्मेदवार हुनुहुन्छ है। यस्तो अवस्थामा तपाईँका पार्टीका नेतालाई निर्वाचित गराउन तपाईँहरूलाई हम्मे हम्मे नै पर्ला नि होइन? उहाँहरू पनि क्षमतावान नै हुनुहुन्छ नि,
अब व्यक्तिगत रूपमा टिका टिप्पणी गर्न त अलिकति राम्रो सन्देश जाँदैन। मैले भने समग्रमा जवाब दिनुपर्दा, समग्रमा मूल्याङ्कन गर्नुपर्दा रासपाको कुरा हो। अहिले समयको नयाँ पुस्ताको उम्मेदवार बहिनी हुनुहुन्छ। रासपाको अलिकति साङ्गठनिक तयारी अवस्था पुग्दैन, त्यो तपाईँले पनि मूल्याङ्कन गर्नुभएको कुरा हो, उहाँको कुरा, र उहाँमा अलिकति अनुभव पनि छैन। क्षमता र अनुभवको दुइटैकै मिश्रण हुनुपर्छ। अब एमाले काङ्ग्रेसका उम्मेदवारलाई संयुक्त भन्दाखेरि उहाँहरूको अब तपाईँ हामी सबैलाई थाहा छ। अब हामी हुम्ला जिल्लाका मान्छे हौँ, हाम्रो निर्वाचन क्षेत्र यो हो होइन। हाम्रो यताको सामाजिक चेतना अनुसार, यहाँको हाम्रो आर्थिक अवस्था अनुसार पार्टीले उहाँहरूलाई विश्वास गरेर दियो। तर अहिले राष्ट्रिय राजनीतिमा राष्ट्रमा जुन बहस भएको छ, भइरहेको छ, जान्नेलाई छान्ने, क्षमतावानलाई छान्ने, त्यो तुलना गर्दाखेरि उहाँहरूको केही पक्षमा आफ्नो दक्षता होला, तर समग्र प्रतिनिधि सभाको सदस्य भनेको एउटा यस्तो लिडर हो, अन्तर्राष्ट्रिय फोरममा पनि भाग लिनुपर्छ, नेपालको बहस गर्नुपर्छ, हुम्लाको बहस गर्नुपर्छ। त्यसमा अरू उम्मेदवारभन्दा हाम्रो उम्मेदवार क्षमतावान हुनुहुन्छ। त्यस्तै संसदमा पनि एउटै हुम्लाको होइन कि सम्पूर्ण कर्णाली प्रदेशको र नेपालभरिको राष्ट्रिय अन्तर्राष्ट्रिय जुन दैनिक घटनाहरू घट्छन् ती घटनाको विषयमा आवाज उठाउने, एजेन्डाको विषयमा आवाज उठाउने, त्यसमा पनि हाम्रो उम्मेदवार योग्य हुनुहुन्छ। र अब हुम्ला जिल्लामा केही फिनिसिङ विकास गर्नुपर्ने छ। मूलभूत सडक सञ्जाल कच्ची भए पनि जोडियो। मैले अघि भने लोड सेडिङ मुक्त गर्नुपर्ने र आय आर्जनको विकास गर्नुपर्ने, स्वरोजगारमा बढी ध्यान दिनुपर्ने र अनि हाम्रो पर्यटन क्षेत्रलाई र कृषिमा आधुनिकीकरण गर्नुपर्ने। अहिले पनि हाम्रो गाउँघरमा हामीलाई जहाँसम्म औसतमा 8-9 महिना पुग्ने हामीसँग अन्न उत्पादन हुन्छ, तर हाम्रो खाने परिकार पुरानै शैली छ। त्यस कारणले हामी बजारतिर जङ्क फुडतिर हामी आकर्षित भएका छौँ। त्यो पनि खानेको परिकार उत्पादनदेखि लिएर समग्र हुम्लाको पूर्वाधारको विकासको निम्ति मैले अघि पनि भने क्षमतावान पनि र अलि अनुभव भएको पनि सङ्घर्षशील विवेकशील हाम्रो उम्मेदवार हुनुहुन्छ।
भण्डारीज्यू, तपाईँले जान्नेलाई छान्ने भन्ने कुरालाई अगाडि बढाउँदै गर्दाखेरि तपाईँ त एउटा प्रदेश कमिटीको सदस्य पनि हो, पार्टीको सिमकोट पालिकाको इन्चार्ज पनि हो है। तपाईँ हुम्ले जनताहरूलाई र अहिले हाम्रो रेडियो सुनेर बस्नुभएका आम श्रोताहरूलाई केही तपाईँका प्रतिबद्धता, तपाईँका उम्मेद्वारको र केही एजेन्डा छोटो छोटोमा भनिदिनु पर्ला।
हुन्छ। अब धेरै कुरा त हाम्रो उम्मेदवारले सामाजिक सञ्जाल मार्फत पत्रकार सम्मेलन गरेर अब हिल्सा क्वारेन्टाइनदेखि लिएर राष्ट्रिय प्रशासन लाइनमा जोड्ने कुरा त उहाँले भनिसक्नु भएको छ। अब मैले अझै प्रस्ट्याउनु पर्दा पहिलो हाम्रो उम्मेदवारको लक्ष्य भनेको जिल्ला सदरमुकाममा लोड सेडिङ मुक्त गर्ने र सँगसँगै सामूहिक विकास गर्ने। अहिले तपाईँ गाउँघरमा अनुभव गरिरहनु भएको छ, चुनावी कार्यक्रममा पुरै डायरी बोकेर लिस्ट बनाएर तेरो घरमा यति लागे, यति लाग हालेँ, तेरो घरमा यति जागिर दिएँ, त्यस कारणले तपाईँहरूले मेरो उम्मेदवारलाई, मलाई, मेरो पार्टीलाई मत दिनुपर्छ भन्ने यो फेल भएको विकासको मोडेललाई दोहोऱ्याइरहेका छन्। त्यो हाम्रो उम्मेदवारले त्यो प्रचलन, त्यो विकासको मोडेललाई उहाँले फ्याँकेर सामूहिक विकास, अब स्वास्थ्य, सकभर स्वास्थ्य शिक्षा अब क्रमिक रूपमा जनताको पहुँचमा ल्याउने र अन्ततः अब 8-10 वर्षभित्र निःशुल्क बनाउने, लोड सेडिङ मुक्त गर्ने होइन। अनि सडक सञ्जाल पनि अहिले हामीले अलि व्यवस्थित गर्नुपर्ने छ, भर्खर ट्र्याक खोलिएको छ। अरू समाजसँग जोडिएका, दैनिक जीवनसँग जोडिएका मुद्दाहरूमा उहाँले आफ्नो क्षमताले भ्याएसम्म अब पछिको राजनीतिक समीकरण के हुने हो होइन। अहिले त हामी प्रदेशमा पनि विपक्षी छौँ, अब माथि सङ्घको सरकारको पोजिसन के हुने हो। यदि पार्टीसँग सरकारमा जाने अवस्था भयो भने सरकारमा गएरै लागू गर्नुहुन्छ। मैले अघि उल्लेख गरेका कुराहरू यदि पार्टी विपक्षमा जानु पर्यो भने विपक्षीको बेन्चबाट उठेर उहाँले आफ्नो कुराहरू आवाज उठाउनुहुन्छ।
आवाज उठाउनुहुन्छ होइन त?
धन्यवाद।
श्रोताहरू, रेडियो मानसरोवरको राजनीति बहसमा आज हामीसँग हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय माफ गर्नुहोला कर्णाली प्रदेशका सदस्य एवं सिमकोट गाउँपालिकाका इन्चार्ज जसबहादुर भण्डारीज्यू। हामी लगभग तपाईँहरूसँग 0.75 घण्टा 45 मिनट रह्यौँ। यसरी नै हामी विभिन्न व्यक्तित्व, राजनीतिक दलका नेतृत्व, सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधिहरूसँग विभिन्न विषयवस्तु उठान गर्दै आइरहेका छौँ र तपाईँहरूले पनि रेडियो मानसरोवर सुनेर साथ दिनुभयो, हाम्रो फेसबुकबाट हेर्नुभयो, हाम्रो वेबसाइट www.radiomansarovarबाट पनि सुन्नुभयो र हाम्रो पात्रोबाट पनि प्रत्यक्ष सुन्नुभयो र हाम्रो रेडियोबाट पनि प्रत्यक्ष सुनिरहनु भएको छ। यसरी नै तपाईँहरूले माया दिइरहनुहोला। हामी तपाईँको सुझाव, सल्लाह र प्रतिक्रियाको पर्खाइमा छौँ। भण्डारीज्यू, हामी अन्तिममा आइसक्यौँ। अन्तिममा हुम्ली जनता र आम हाम्रो रेडियो सुनेर हाम्रो फेसबुक आइडीलाई प्रत्यक्ष हेरेर साथ दिनुहुने हाम्रा श्रोतावर्गहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। सम्पूर्ण हामीलाई यो अन्तर्वार्तालाई अब हेरिरहनुभएका सुनिरहनुभएका सम्पूर्ण आम जनसमुदायमा धन्यवाद दिन चाहन्छु। अब मुख्य कुरा अहिले हामी चुनावको मुखमा छौँ। यो लोकतान्त्रिक पद्धति हो। अब आफ्नो मनले चाहेको उम्मेदार र आफ्नो मनले चाहेको पार्टीलाई समर्थन गर्ने हामी सबैको अधिकार छ। त्यसकारणले समन्वित भएर शान्तिपूर्वक रूपमा त्यो आफ्नो विवेकलाई प्रयोग गर्नुहोला भन्न चाहन्छु पहिलो कुरा। र दोस्रो कुरा, हामी सधैँ नेता र पार्टीलाई गाली गर्छौँ र चुनावको मुखमा हामी 364 दिन पार्टी र नेतालाई गाली गर्छौँ। अर्को 365औँ दिन जब चुनाव हुन्छ त्यो दिन हामीले अलि विवेक गुमाउँछौँ, सही नेतृत्व र सही पार्टीले छान्दैनौँ। त्यस कारणले हामी बेला बेलामा दुःख पाइरहेका छौँ र अहिले पनि दुःख पाइरहेका छौँ। यो चुनाव विशेष परिस्थिति जेएनजी आन्दोलनले त्यतिखेरको दुई दलीय सरकारलाई अपदस्थ गरेर र उनीहरूले सञ्चालन गरेको देश र भविष्यमा दुई दलीय बनाउने र आफू दुईजना बिच रोटेसन गराउने र आफ्नो परिवारका सदस्यलाई पनि राज्यको प्रमुख र पार्टीको प्रमुख बनाउने उद्देश्य थियो। त्यो उनीहरूको अभियानलाई तत्कालीन सरकार र तत्कालीन पार्टी सत्ताधारी पार्टीहरूलाई जेएनजी आन्दोलन भदौ 23 र 24 गतेको आन्दोलन मार्फत नेपाली जनताले अस्वीकार गरेको कारणले गर्दा पुनः फेरि पुरानै पार्टी पुरानै नेतृत्वलाई मत दिएर आफ्नो विवेक नगुमाउनु होला। अब अलि अनुभव पनि भएको र नयाँ परिवर्तनलाई पनि आत्मसात गर्ने पार्टी भनेको नेपाली कम्युनिस्ट पार्टी हो। त्यसको नेतृत्व संयोजक कमरेड प्रचण्डले गरिरहनु भएको छ। त्यसकारणले यी कुराहरूलाई ध्यान दिएर देशैभरि हुम्ला जिल्लाभरि हाम्रो नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारामा प्रत्यक्ष र सानुपातिक मत दिएर जनयुद्धमा जुन किसिमको तपाईँको त्याग तपस्या बलिदान योगदान थियो, त्यस्तै नयाँ खालको चुनावी जनयुद्ध अहिले छ। यो चुनावी जनयुद्धमा तपाईँहरूले हाम्रो पार्टीलाई समर्थन गरेर देशलाई विकास र अग्रगमनको बाटोमा डोर्याउन हुन म अपिल गर्न चाहन्छु। धन्यवाद।
श्रोताहरू, रेडियो मानसरोवरको राजनीति बहसमा आज हामीसँग हुनुहुन्थ्यो कर्णाली प्रदेशका सदस्य, सिमकोट गाउँपालिकाका इन्चार्ज, नेपाली कम्युनिस्ट पार्टीका युवा नेता जसबहादुर भण्डारी। तपाईँले आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा आभारसहित धन्यवाद प्रकट गर्दछौँ।
धन्यवाद हजुर। मैले जाने जति, मेरो विवेकले भ्याए जति मलाई लागेका अब हाम्रो जिल्लाको परिस्थिति, जिल्लाको राजनीति, राष्ट्रिय राजनीति र चुनावको विषयमा र मेरो व्यक्तिगत अनुभव पनि सम्पूर्ण हुम्ली जनतामा एउटा सेयर गर्ने एउटा प्लेटफर्म दिनुभएकोमा मुरीमुरी धन्यवाद दिनुहोस्। धन्यवाद।
श्रोताहरू, रेडियो मानसरोवरको राजनीति बहसमा हामीसँग हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका कर्णाली प्रदेशका सदस्य एवं सिमकोट गाउँपालिका हुम्लाका इन्चार्ज जसबहादुर भण्डारीज्यू। अहिलेसम्म तपाईँहरूले सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, तपाईँहरूलाई पनि आभारसहित धन्यवाद प्रकट गर्दै यही आउने फागुन 21 गतेको निर्वाचनमा तपाईँहरूको अमूल्य मत दिइदिनुहोला। तपाईँको त्यो अमूल्य मतले हुम्ला जिल्लाको भाग्यरेखा कोर्नेछ र हाम्रोलाई होइन राम्रोलाई मत दिनुहोला। तपाईँहरूले एउटा उत्सवको रूपमा सभ्य र भव्य तरिकाले यो निर्वाचनलाई सफल पारिदिनु हुनेछ भन्दै रेडियो मानसरोवरको राजनीति बहसबाट म पनि बिदा हुन्छु। हस्त नमस्ते, शुभ साँझ।